स्वागत छ हारू मिडियामा।
नमस्ते, धन्यवाद।
सर्वप्रथम आफ्नो परिचय दिनुहोस् न।
म चाहिँ ज्ञानु मास्के, राप्ती नगरपालिका वार्ड नम्बर 2 चितवनको एउटा ग्रोसरी सम्बन्धी व्यवसायी भनौँ न, त्यो क्षेत्रमा लागेको भएर फेरि अर्को पेसामा पनि अहिले आबद्ध भएको छु। यो चाहिँ हाम्रो फ्रान्सको हिमालयन जावा जस्तै टाइपको एउटा चाहिँ यो सेम एउटा कफी आएको छ हामी कहाँ। त्यो कफीलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ उत्पादन यो परेकोट भन्ने क्षेत्रमा चाहिँ राप्ती नगरपालिका 1 को यो माथि शिरमा चाहिँ चितवनको सबैभन्दा माथि यसलाई टापु नै भनिन्छ यसलाई। यहाँबाट हेर्दाखेरि पर्यटकीय क्षेत्र जस्तो देखिन्छ। यो चाहिँ अब हामीले चाहिँ खास विकास गर्न खोजेको चाहिँ यो कफीले गर्दाखेरि चाहिँ यहाँको यो राप्ती नगरपालिकाको पनि एउटा मुहार फेरियोस्। यो कफीले गर्दाखेरि हामी जस्तो पर्यटकहरू चाहिँ इलाम फिदिमतिर घुम्न जान्छौँ, त्यसपछि सिक्किमतिर जान्छौँ यो कफी के अरे चिया बगानतिर। त्यो खालको माहौल चाहिँ हामीले यो चितवनको राप्ती नगरपालिका 1मा हामीले त्यो दिउँ भनेर एउटा व्यवसायिक क्षेत्रमा पनि भयो, एउटा पर्यटकीय क्षेत्र पनि भित्राउँ भनेर यसरी व्यवसाय सुरु गरेका छौँ अहिले हामीले।
कफी राप्ती एकको लागि नै उपयोगी, एकदम उपयोगी हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
यो चाहिँ यस्तो हाम्रो एकजना साथी प्राविधिक साथी फ्रान्समा हुनुहुन्थ्यो, उहाँ एकचोटि म कहाँ भिजिट गर्न आउनुभएको थियो यहाँ। उहाँ आउँदाखेरि चाहिँ मेरो यस्तो यस्तो ठाउँ छ, यस्तो के गर्ने होला भन्दाखेरि उहाँले चाहिँ कफी सम्बन्धी विज्ञ हुनुभएको भएर मैले उहाँलाई यहाँ लिएर आएँ। त्यसपछि चाहिँ उहाँले चाहिँ यहाँको माटोको सोइल टेस्ट गरेर आइसकेपछि यो ठाउँमा एकदम सुइटेबल छ, यति मान कफी चाहिँ म फ्रान्सबाट हजुरको लागि म उपलब्ध गराइदिन्छु बेर्ना, हजुर यो तरिकाले गर्नुहोस् भनेर उहाँले सुझाव सल्लाह दिनुभएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ अहिले सुरुवात गरेको छौँ। अहिले
लगानी कति लाउनु भएको छ र रोप्ने कसरी रोप्ने र ठाउँ व्यवस्थापन गर्नुभएको छ त्यसबारेमा बताइदिनुहोस् न।
लगानी यसको मोटामोटी अहिले लगभग भनौँ न अहिले एभरेजमा अहिले 5-7 लाख रुपियाँ खर्च भएको छ हाम्रो यो जुन बिउ बिजनको लागि। यो चाहिँ हामीले चाहिँ अहिले 10,000 बिघामा लगाउने भनेर चाहिँ प्लानिङ गर्दैछौँ। एउटा यो मकवानपुरको सेलिङ्गे भन्ने ठाउँमा छ, एउटा चाहिँ मकवानपुरको राक्सीलाङ गाउँपालिका, यो चैनपुर गाउँपालिकानिर छ, एउटा चाहिँ यो राप्ती नगरपालिका 1मा भयो। हामीले 3 ठाउँमा राखेका छौँ। अहिले विभाजन सबैमा गर्दाखेरि लगभग 10,000 बिघा लगभगलाई हुन्छ यो। पछि अब यसको अब भनौँ न आम्दानी त बिस्तारै थाहा हुँदै जान्छ कति हुन्छ भनेर।
एउटा यो मलाई लाग्छ चितवनको नौलो प्रयोग पनि हो होइन?
हजुर
यस विषयमा तपाईँहरू कति चाहिँ विश्वास लिएर बस्नु भएको छ यसबाट राम्रै हुन्छ भन्ने चाहिँ?
होइन, हामी यसमा विशेष त छौँ किनकि हामीले यही क्षेत्रमा लागि परेर गऱ्यौँ भने, किनकि एउटा त यो नमुना हो होइन, यसलाई हामीले सफल व्यवसाय बनाउन सफल पार्न सक्यौँ भने चाहिँ हामी चाहिँ यो भनौँ न यसले गर्दा धेरै नै अब उत्साहजनक भएर चाहिँ यसलाई चाहिँ हामीले यो जुन अहिले हामी परेकोट राप्ती नगरपालिका परेकोट मात्रै नभएर यो पहाडको भूभागहरू सबैमा हामीले चाहिँ बिस्तारै फैलाउँदै जाने हामी प्रयास गर्नेछौँ।
अनि त्यत्रो जमिनको व्यवस्थापन कसरी गर्नुहुन्छ?
त्यो यस्तो हो, अब हामीले सबै समुदायलाई नै यसो यसो हो भनेर जस्तो अब पहाडको एरियाहरूमा चाहिँ त्यति धेरै आम्दानी हुने खालको जग्गाहरू छैन होइन। अब त्यो नहुँदाको कारणले यो कफीको बगान भनेको चाहिँ कस्तो नि, भोलि यसले चाहिँ 2 वर्षसम्म चाहिँ फल दिँदैन, लगाइसकेपछि 2 वर्षपछि यसको 20 वर्षसम्मको आम्दानी चाहिँ उहाँहरूले लिइराख्न पाइने भयो। यो केजीको कम्तीमा नै अहिले हामीले यो सुरुवात गरेको यो बेर्नाको फल फलिसकेपछि उहाँहरूलाई चाहिँ प्रति केजी बराबर 1 केजी बराबर उहाँहरूलाई 1500, 2000, 3000सम्मको छ ग्रेडिङ गरेर लिने हामीले त्यो होइन, प्रशोधन गर्ने। त्यसपछि चाहिँ अनि एक गट्ठा बराबरमा उहाँहरूलाई लगभग 5-7 केजीको फल मिल्छ उहाँहरूलाई। भनौँ अहिले त्यो खालको माहौल त उहाँहरूले बनाइसक्नु भएको छैन। भोलि उहाँहरूलाई पनि प्रशोधन गर्दाखेरि उहाँहरूलाई पनि राम्रो हुने, हामीलाई पनि प्लस हुने र एउटा पर्यटकीय क्षेत्र पनि बन्ने भएको कारणले सबैलाई फाइदा हुने कारणले गर्दा हामीले यसरी सुरुवात गरेको छौँ अहिले।
अब यो कफी छ अनि एउटा रेस्ट्रो भ्यू टावर भनेर राप्तीमै खोल्नु भएको छ, ग्रोसरी मार्ट पनि छ।
हजुर,
यो सबै व्यवस्थापन गर्नु कतिको सजिलो कतिको गाह्रो के महसुस गर्नुभएको छ?
त्यस्तो पहिला सुरु सुरुमा गर्दा त अब गाह्रो हुन्छ कि भन्ने एउटा थियो होइन। अहिले बिस्तारै हामी सबै कुरामा अब सम्हाल्दै गइसकेपछि अहिले यो क्षेत्रमा एकदमै सजिलो जस्तो लाग्छ, किनकि यो सबै कुरो जानिसकेका छौँ हामीले होइन, यसको सबै परिभाषा पाइसकेका भएर यसलाई गर्नलाई त्यति गाह्रो जस्तो लाग्दैन। किनकि मेहनती हुनुपऱ्यो, सङ्घर्ष हुनुपऱ्यो, यसमा चाहिँ लगनशील भएर गर्नुपऱ्यो। कसैले केही भन्यो भन्दैमा हामी त्यसको पछाडि लाग्नु भन्दैन, हाम्रो काम के हो, हामीले के सुरुवात गरेका छौँ, यसलाई हामीले कसरी सक्सेस गरेर देखाउने यो बाटोमा उहाँहरूको अगाडि हामी कसरी भनौँ न यो जुन हामीले पेसा गरेछौँ त्यसलाई चाहिँ हामी एकदम मजबुत भएर कसरी गर्छौँ त्यो चाहिँ हामीले चाहिँ थाहा पाउनु पऱ्यो, त्यसरी चाहिँ मजबुत भइहाल्छ।
अब अहिले हामीले यहाँ बेर्ना देखेका छौँ, के यसको रोपाइ रोपिसक्नु भएको कि रोप्नु अझै बाँकी छ वा पहिला अलि अगाडि कति समयबाट सुरु गर्नुभयो, रोप्नु भएकै छैन कि अब रोप्ने तयारी हुँदैछ?
हजुर, यसको यो यस्तो छ, अहिले हामीले बेर्ना राखेको यो अहिले हामीले 2 महिना लगभग 3 महिना लगभग भयो होइन। यसको अब आउने यो अहिले हामी कार्तिकको अन्तिममा छौँ होइन। यसको हामीले असारको फर्स्ट विकमा चाहिँ हामीले रोप्नलाई सुरु गर्छौँ समुदाय सबैलाई बेर्नाहरू बाँडेर। त्यसपछि चाहिँ अनि हामीले चाहिँ यो चाहिँ अब लगाएको 2 वर्षसम्म चाहिँ हामीले यसमा फल पाएन, यसलाई चाहिँ हुर्काउने बढाउने मात्रैतिर लाग्छौँ। त्यसपछि यसले बिस्तारै आम्दानी फल दिन खोज्छ, त्यसपछि बिस्तारै बढ्दै जान्छ यसको व्यवसाय।
समय दिनुभयो, धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।